गते बेलुका 9:30 बजेदेखि सुरु भएको बाढीको अपडेटको लागि चाहिँ यो भिडियो खिचिरहेको छु। अनि यहाँबाट चाहिँ अहिले यो यसरी देखिरहेको छ। अनि यो चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ तिम्बु हो। अनि तिम्बुको चाहिँ यो तल्लो तिम्बुको यो एरियामा चाहिँ दुई तिनवटा घर थियो अस्तिको बाढीमा बचेको, त्यो घरहरू पनि अहिलेको बाढीले बगाएछ। अनि यता माथि हेर्दा चाहिँ यो एरियामा चाहिँ यो बाढीको पानीले एकदमै जोखिम बनाइरहेको छ तिम्बुको लागि चाहिँ। यो पानी चाहिँ यसरी यहाँबाट तल गएर चाहिँ अनि यो एरियामा पनि घरहरू थियो अनि तिनीहरूलाई पनि जोखिम छ। अनि अहिले यहाँबाट चाहिँ त्यो घरहरू देखिरहेको छैन। अनि यो चाहिँ दुङ तेम्बाको एरिया हो। यहाँतिर पनि बाढी यसरी फैलिरहेको छ। यो एरिया चाहिँ हाम्रो गाउँपालिका, हेलम्बु गाउँपालिकाको अफिसको एरिया हो, किउलको। अनि यहाँतिर पनि यतिखेर यसरी जोखिम भइरहेको छ। बाढीपछि बनाएको बाटोहरूको पनि अवस्था एकदमै खराब जस्तो देखेको छ। अनि फेसबुक लाइभ मार्फत चाहिँ हामीले दुई तिनवटा भिडियो हेर्दा चाहिँ चनौटेको रातो पुलको स्थिति पनि अलिक खराब नै छ। त्यहाँ पनि बाढीले एकदमै पुललाई जोखिम भएको थाहा पाएको छ। अनि यो कुनामा पनि बाढीको पानीले एकदमै हानिरहेको छ। त्यहाँ चाहिँ चट्टान भएर चाहिँ यो पानी यसरी यता घुमेर यता फर्किएको छ। यहाँ चाहिँ यो रिबल र खरचुङको बिचको एरिया हो। यहाँ पनि यसरी अहिले बाढीले नोक्सान गरिरहेको छ। हेलम्बुको माथिल्लो भेगदेखि चाहिँ यो एरियाहरूमा चाहिँ एकदमै जोखिम देखिरहेको छ। यही अपडेट दिनु चाहन्थ्यो। अनि सकेसम्म यो भिडियोलाई सेयर गर्नुहोला।